नमस्कार सेवाहरू। ल आज 2082 सालको यो बुद्ध पूर्णिमाको अवसर उँभौली पूजामा चाहिँ बागडोग्रा किराँत राई सांस्कृतिक संस्थान बागडोग्राको अन्डरमा यहाँ उँभौली पूजा चलिरहेको छ भने यहाँ अहिले बुद्ध धर्मावलम्बीहरू पनि राईहरूको यो माङखिम परिसर घुम्नको लागि बुद्ध धर्मावलम्बीहरू पनि आइपुगेको छ। यसै गरी जस्तै बुद्ध भगवान यहाँ पछाडि यसरी चाहिँ बोकेर बुद्ध धर्मावलम्बीहरूले यो राईको माङखिम परिसरमा ल्याइपुगेको छ। र यो भिडियो हजुर देख्नुहुन्छ, यहाँ चाहिँ बुद्ध भगवानलाई राखिएको रहेछ भने यसको पछाडि सबै उहाँको बुद्ध भक्तहरूले चाहिँ टाउकोमा बुद्ध धर्म सम्बन्धी लेखेको कोही एउटा स्वच्छ किताबहरू त्यहाँ उहाँहरूले टाउकोमा बोकेको रहेछ भने त यहाँ हाम्रो स्वयंसेवीहरूले पानीको वितरण गरिराख्नु भएको छ। यस्तै गरेर यो पछाडि देखिएको यो भिडमा जस्तै तपाईँले देख्नुहुन्छ यहाँ हाम्रो चिन्डोको परिसरमा चाहिँ यहाँ राईहरू आफ्नो फेरि चण्डे राईहरूले आफ्नो चण्डे नाच गरिरहेका छन् यहाँ एकदम जोसको साथमा, गर्मी नभनिकन यो मे महिनाको गर्मी भुलेर आफ्नो जाति, आफ्नो प्राकृतिक पूजक, आफ्नो पुर्खाहरूले मानिआएको यो नियमलाई चाहिँ उहाँहरूले मानिरहेको छ। त यो हाम्रो राईहरू बागडोग्रा राई समाजका नानीहरू यहाँ आफ्नो चण्डी नृत्यमा व्यस्त छन् भने त्यस्तै गरेर
अब
दर्शकहरूको यहाँ त्यस्तै खालको भिड छ। त यहाँ हाम्रो अलिकति किराँत राई लिम्बूहरूले युज गर्ने लुगा गरगहनाहरूको पनि बेचबिखन स्टाइल लागेको छ यहाँ।
हामीले मगर समाजको पनि हेऱ्यौँ, हाम्रो लेजेको नानीको पनि प्रस्तुति हेऱ्यौँ। कार्यक्रम सम्मान
भनेदेखि यहाँ हाम्रो राईहरूको चिन्डोको आकृति पनि लागेको छ।
छौँ। अब सबैहरू आफ्नो जग्गामा हल्ला नगरिकन बस्नुहोला।
त्यस्तै यो स्टाइल अहिले भर्खरै मात्रै मगर समाजले आफ्नो नृत्य गर्न गइसक्नु भएको छ।
र आज बुद्ध पूर्णिमा हुने कारणले गर्दाखेरि
र त्यस्तै गरेर स्वयंसेवकहरू धेरै लागि पर्नुभएको छ यहाँ।
हाम्रो
त यहाँ म तपाईँहरूलाई अरे ल हाम्रो साहब पनि आउनुभएको छ।
गुरुहरू पनि यहाँबाट प्रस्थान हुनुहुँदैछ र आज बत्ती गुरु।
हाम्रो नन्दीलालको राई समाज धेरै धेरै एकदम उहाँ पनि के भन्छ हाम्रो समाजसेवी हुनुहुन्छ युवराज राई। र उहाँलाई म केही क्षणमा सम्मान गर्छु। अहिले भर्खरै भर्खरै नै हाम्रो अमित भाइसँग नि मेरो भेट भयो। त म आइहालेँ अलिकति यो मन्दिर सकेर। त यहाँ मेरो माइजू पनि भर्खरै भर्खरै साउथ भारतबाट आइपुग्नु भएछ। त्यस्तो गरेर मेरो बुहारी, मेरो बहिनीहरू यहाँ पछाडि माङखिम पछाडि देखिराख्नु भएको छ। त यहाँ नै हो सबै राईहरूले प्राकृतिक पूजा गर्ने ठाउँहरू। त धेरै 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 खुसी लागेको छ। सबैसँग भेट्ने मेलो पनि भयो र आफ्नो प्राकृतिक पूजा पनि। अब यो बुद्ध धर्मावलम्बीहरूले पनि आफ्नो बुद्ध भगवान्लाई चाहिँ नमस्ते नानी यहाँ ल्याइसक्नु भएको छ। र अगाडिको भिडियो म अर्को भिडियोमा आउँछु। यहाँ अलिक भिडभडका भइगयो। तबसम्मको लागि सेवाहरू नमस्कार।